I love football.
सबैलाई नमस्कार। जसले पनि यो च्यानल हेरेर बस्नु हुँदैछ, मेरो नातिले पनि I love football भन्दैछ है। र तपाईहरुलाई म एउटा सानो जानकारी दिनलाई यहाँनिर आएको छु। हामी एकदमै खुसी छौँ केएफसी परिवार। लास्ट इयर हामीले 2024 मा जम्मा 19वटा सेमी फाइनल हारेको थियौँ र अहिले 3वटा सेमी फाइनल खेल्यौँ। हामीले 3वटा सेमी फाइनल जितेको छौँ। पहिलो खेल्यौँ हामी सिक्किम गान्तोकको इन्डिपेन्डेन्स कपमा, त्यहाँ हामी फाइनल पुगेका थियौँ है। त्यसको निम्ति पनि हामीलाई स्टेट लेभलको टुर्नामेन्टमा केएफसीलाई एउटा इन्ट्री दिनुभएकोमा हामी सिक्किम फुटबल एसोसिएसन प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि त्यसरी नै अस्तिको दिन अर्थात् 28 तारिकमा हाम्रो मुजनई टी स्टेटमा मुजनई युथद्वारा आयोजना गरिएको डुवर्स युथ कपको सेमी फाइनल थियो सन्थाल ब्रदर्स आसामसँग। र सन्थाल ब्रदर्समा तपाईहरुलाई म यहाँ भन्न चाहन्छु, राम्रो राम्रो प्लेयरहरू जसले चाहिँ आइएसएलमा पार्टिसिपेट गरिसकेको छ त्यस्ता प्लेयरहरूलाई पनि लिएर आएका थिए उहाँहरूले। तर हाम्रो होम टिमले उनीहरूलाई पनि जितेर त्यहाँ पनि सेमी फाइनललाई जितेर सेमी फाइनल जितेर फाइनल पुगेको छ। अनि हिजो मात्र यो के अरे मैनागुडी गोल्ड कपमा यो जर्दा भ्याली स्पोर्टिङ क्लबद्वारा आयोजित, जर्दा भ्याली स्पोर्टिङ क्लबले आयोजना गरेको यो मैनागुडी गोल्ड कपमा हिजो हामीले एसएसबी को सेन्ट्रल टिमलाई हराएर त्यहाँ पनि हामी फाइनल पुग्न सकेको छौँ। र एउटा हिस्ट्री हुँदैछ कि एकै दिनमा हामीले दुईटा, अब यो भोलि अर्थात् 31 अगस्त 2025 आइतबारको दिनमा त्यो दुईटै टुर्नामेन्टको फाइनल छ। तर हामी ढुक्कै छौँ, हामीसँग प्रशस्त प्लेयर छ र हामीले दुईटा टिम बनाएर अफिसियल पनि बाँडिएर हामी त्यो दुईटै टुर्नामेन्टलाई खेल्नेछौँ। र तपाईहरुको आशीर्वाद, तपाईहरुको सहयोगले गर्दाखेरि हामीले भोलि एउटै दिनमा, आइतबारको दिनमा हामीले एउटै दिनमा दुईटा टुर्नामेन्टको फाइनल खेल्न पाउँदैछौँ। यो तपाईहरुसँग मैले साझा गर्न चाहे र हाम्रो टिमको लागि तपाईहरुले प्रार्थना गरिदिनुहोस्, तपाईहरुले हाम्रो टिमलाई माया गरिदिनुहोस् र आयोजक समितिहरूले पनि हामीलाई सम्झिदिनु भयो भने हाम्रो पहाड तराई डुवर्स र अनि सिक्किमको केटाहरूले त्यहाँनिर खेल प्रदर्शन गर्नेछ र हामी जग्गा जग्गामा आएर खेल्नेछौँ। तपाईहरुको साथ र सहयोगको आशा राख्दै, तपाईहरुको मायाको आशा राख्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।